स्वागत छ सम्पूर्णलाई। नेपाली सेनाको सैन्यको चाहिँ बियरिङ परीक्षा र शारीरिक तन्दुरुस्ती परीक्षा फिजिकल टेस्टको तालिकाको बारेमा नोटिस आएको छ। धेरै साथीहरूले हेरिसक्नु भएको छ होला। यस भिडियोमा चाहिँ म तपाईहरुलाई एकदम राम्रोसँग बुझाउनेछु र अरू केही टिप्सहरू पनि दिनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन पऱ्यो भने भिडियो लाइक सेयर गर्नु नबिर्सिनु होला। साथीहरू, हाम्रो यो नोटिसमा विशेष गरेर हाम्रो काठमाडौँको जुन हाम्रो भर्ना केन्द्र छ त्यहाँनिर फारम भरेको साथीहरू र काठमाडौँ भ्याली बाहिरका साथीहरूले एकदमै बुझ्नुपर्ने कुरा के रहेको छ, म यहाँ बताउने नै छु। हाम्रो 1 गते आएको यो नोटिस रहेको छ। यहाँनिर लेखेको कुरा चाहिँ एकदम राम्रोसँग तपाईँहरूले हेर्नुहोला। मैले यहाँनिर टिक लगाएर पनि देखाउने छु। जस्तै यो 1 नम्बरको पोइन्ट हामीलाई खासै परेन, 2 नम्बरको पोइन्टमा दिएको कुराहरू चाहिँ पढ्नुहोला। श्री भर्ना छनौट निर्देशनालयको हकमा नारायणहिटी काठमाडौँमा दरखास्त दिएका जुन जुन साथीहरूले नारायणहिटी काठमाडौँमा दरखास्त दिनुभएको छ उहाँहरूको बियरिङ तथा प्री मेडिकल र शारीरिक परीक्षा परिशिष्ट कमा उल्लेख गरे अनुसार हुनेछ र अन्य साथीहरूको चाहिँ भर्ना केन्द्र अनुसार हुनेछ भनेको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हाम्रो यो काठमाडौँ भ्याली बाहिरका साथीहरूको चाहिँ तपाईँहरूको कहिलेबाट चाहिँ बियरिङ अथवा शारीरिक तन्दुरुस्ती परीक्षाहरू हुन्छ भन्ने चाहिँ तपाईँले आफ्नो भर्ना केन्द्रबाट नै जानकारी लिनुपर्ने हुन्छ। नोटिसमा चाहिँ हाम्रो काठमाडौँको जुन नारायणहिटीबाट जो जो साथीहरूले भर्नु भएको छ फारम, उहाँहरूको तालिका चाहिँ परिशिष्ट कमा सार्वजनिक गरेको छ। उहाँहरूले त्यो अनुसार आफ्नो दर्ता नम्बर अनुसार चाहिँ सिलेक्सनमा जान सक्नुहुन्छ भन्ने जति पनि अरू काठमाडौँ भ्याली बाहिरका साथीहरू हुनुहुन्छ, मैले अहिले यहाँनिर ठाउँहरू पनि बताउनेछु। उहाँहरूले चाहिँ आफ्नो भर्ना केन्द्रमा समयमै एउटा मिति पनि तोकेर दिएको छ, त्यो मिति अगावै चाहिँ सम्पर्क गर्नुपर्नेछ। कहिले हुन्छ, तपाईँलाई कति कुन समयमा बोलाउँछ, तपाईँ त्यही टाइममा जानुपर्ने हुन्छ। भिडियोमा अगाडि बढाउँ। हाम्रो 7 महिना 7 गतेबाट चाहिँ बियरिङ तथा प्री मेडिकल र शारीरिक परीक्षाहरू सञ्चालन हुने केन्द्रहरू 7 महिना 7 गतेबाट हाम्रो सिलेक्सन सुरु हुनेछ भने 1 नम्बरमा रहेको छ श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा। यो जङ्गी अड्डा भनेकै त्यहीँ रह्यो। छनौट परीक्षा विस्तृत विवरण परिशिष्ट क अनुसार हुनेछ। मैले माथि भने नारायणहिटी काठमाडौँ, उहाँहरूको चाहिँ परिशिष्ट क अनुसार हुनेछ, मैले बताउनेछु भने त्योभन्दा बाहेक है 7 महिना 7 गते बियरिङ सञ्चालन हुने ठाउँहरू हेर्न सक्नुहुनेछ। हुम्ला, जस्तै बारादल, गुल्म, रानीवन ब्यारेक हुम्ला, डोल्पा, मोरङ, दोलखा, ताप्लेजुङ, धनकुटा, दार्चुला, धादिङ, बारा ब्यारेक, जुम्ला, बागलुङ, डोटी, सुनसरी, पोखरा, नेपालगञ्ज, महेन्द्रनगर, सुर्खेत र बुटोलको साथीहरूको चाहिँ कति 7 महिना 7 गतेबाट चाहिँ तपाईँको सिलेक्सन सुरु हुनेछ भने यो कुरा राम्रोसँग हेर्नुहोला। 7 महिना 7 गतेबाट सञ्चालन हुने हुँदा तपाईँहरूले चाहिँ 7 महिना 5 गते अगावै नै, जस्तै 7 महिना 4 गतेसम्ममा वा 5 गते तपाईँहरूले जुन मैले अहिले यो ठाउँ भने त्यहाँको साथीहरूले चाहिँ हाम्रो 5 महिना 7 महिना 5 गतेभित्र नै आफ्नो भर्ना केन्द्रमा चाहिँ सम्पर्क राखेर आफ्नो कहिलेबाट सिलेक्सन सुरु छ, कुन समयमा कुन मितिमा छ वा तपाईँको चाहिँ नोटिस त्यहीँ भर्ना केन्द्रले नै जारी गर्ला। आफ्नो भर्ना केन्द्र यहाँनिर मैले यत्रो नाम भने उहाँहरूले चाहिँ आफ्नो भर्ना केन्द्र अनुसार फलो गर्नुपर्ने छ है त साथीहरू। त्यसपछि अरू पनि म तपाईँहरूलाई यहाँ बताउनेछु अरू भर्ना केन्द्रहरूको पनि। जस्तै अब फेरि 7 महिना 23 गतेबाट चाहिँ कुन कुन ठाउँमा सिलेक्सन सुरु छ त हेर्नुहोस् है त। 7 महिना 23 गते 21 बाहिनी अड्डा, तोपगाछी ब्यारेक, झापा, हेटौडा, गाईघाट, शिविर, महोत्तरी, दाङ अनि चितवन है। यो ठाउँको यो सबै बाहिनीहरू रहेको छ, बाहिनी गणहरूमा रहेको छ। उहाँहरूको 7 महिना 23 गतेबाट सञ्चालन हुनेछ। उहाँ साथीहरूको चाहिँ हाम्रो 7 महिना 5 गतेभित्र नै सम्पर्क गर्नुपर्ने हुन्छ। आफ्नो भर्ना केन्द्रहरूमा 23 गतेबाट सञ्चालन हुनेछ उहाँहरूको। अनि 28 गतेबाट चाहिँ यो भीमदलगढ भुलै ब्यारेक राजविराजमा 28 गतेबाट बियरिङ टेस्ट अथवा प्री मेडिकल र फिजिकल टेस्टहरू सञ्चालन हुनेछ। कहिले कुन समयमा त्यो अथवा तपाईँको दर्ता नम्बर अनुसार चाहिँ कहिले हुन्छ, हाम्रो 7 महिना 5 गते अगावै नै तपाईँहरूले आफ्नो भर्ना केन्द्रहरूमा सम्पर्क राख्न सक्नुहुनेछ भने हाम्रो काठमाडौँको लागि भने तालिकासहित प्रकाशित गरिदिएको छ। मैले त्यसको अहिले अन्तिममा चाहिँ बताउनेछु जानकारी। त्यो बाहेकको अरू जति पनि साथीहरू चाहिँ आफ्नो भर्ना केन्द्रमा सम्पर्क राख्नु होला।
जति बजे जुन समयमा बोलाउँछ उहाँहरू चाहिँ त्यही समयमा जानुहोला। यहाँ दिएको अहिले मैले बताउन गइरहेको छ, एकछिनपछि म बताउने छु, त्यहाँ चाहिँ सिर्फ काठमाडौँ को साथीहरूको लागि मात्र रहेको छ। अनि यहाँ केही पोइन्टहरू दिएको छ जुन चाहिँ अलि इम्पोर्टेन्ट रहेको छ। बियरिङ तथा प्री मेडिकल र शारीरिक परीक्षामा उत्तीर्ण उम्मेदवारहरूको लिखित परीक्षा सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। यो लिखित परीक्षाको बारेमा भइ नै हाल्यो, त्यो पछि सूचना प्रकाशन गरिनेछ। तपाईँहरू यो सिलेक्सनमा जाने बेला प्रवेश पत्र अनि तपाईँलाई दिएको जुन फोटो थियो अनि आफ्नो नागरिकता वा नागरिकताको फोटोकपी चाहिँ लिएर जानुहोला। त्यसपछि परीक्षा कार्यतालिका अनुसार कुनै पनि परीक्षाको चरणहरूमा अनुपस्थित वा अनुत्तीर्ण भएमा चाहिँ उहाँहरूको पछिको परीक्षाको चरणहरूमा सहभागी हुन पाउने छैन। फेल भयो भने अगाडि चाहिँ बढ्न चाहिँ पाउनुहुने छैन। परीक्षामा सहभागी हुँदा महँगो चिजहरू केही ल्याउन तपाईँले पाउनु हुनु भएन। अनि यहाँ ड्रेसको बारेमा दिएको छ, एकदमै इम्पोर्टेन्ट कुरा, ड्रेस युनिफर्म। बियरिङ तथा प्री मेडिकल परीक्षामा सरिक हुन आउँदा उम्मेदवारहरू महिलाको हकमा खेल ड्रेसमा लगाइने हाफ प्यान्ट तथा टी सर्ट र पुरुषको हकमा खेल ड्रेसमा लगाइने हाफ प्यान्ट लगाउनु पर्ने हुन्छ। वा तपाईँले आफ्नो ब्यागमा राखेर जान सक्नुहुन्छ, पछि उहाँ गइसकेपछि पनि चेन्ज गर्न सक्नुहुनेछ भने शारीरिक फिजिकल टेस्टमा जाँदाखेरि चाहिँ फिजिकल इक्जाम दिने क्रममा चाहिँ शारीरिक परीक्षामा सरिक हुन आउँदा उम्मेदवार स्वयंलाई सहज हुने खेल dress, half pant, T shirt, track suit, sport जुत्ता किसिमको पोसाकमा उम्मेदवारहरू परीक्षामा उपस्थित हुन सक्नुहुनेछ। यो रह्यो युनिफर्म। तपाईँहरूले यसको नोटिसको लागि चाहिँ हाम्रो नेपाल आर्मीको वेबसाइट www.nepalarmy.mil.np मा जोइन the आर्मीभित्र रिक्रुटमेन्ट सेलेक्सनभित्र पनि हेर्न सक्नुहुनेछ। अब भने म चाहिँ हाम्रो काठमाडौँको तालिका सार्वजनिक गरेको छ, त्यसको बारेमा बताउनेछु। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा, अनि प्लेस चाहिँ हाम्रो नेपाल क्याभलरी नारायण हिटी रहेको छ। यहाँनिर दर्ता नम्बर दिएको, यो भर्ना केन्द्रबाट फारम भरेको साथीहरूको चाहिँ यहाँबाट सञ्चालन हुनेछ। महिलाहरूको लागि र पुरुषहरूको लागि छुट्टै गरिदिएको छ। 7 महिना 7 गतेबाट सञ्चालन हुनेछ। दर्ता नम्बर यहाँनिर दिएको छ, यहाँ देख्न सक्नुहुनेछ। दर्ता नम्बर A08देखि A910 यो पुरुषहरूको, सरी महिलाहरूको लागि। महिलाहरू उम्मेदवारहरूको लागि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार रहेको छ। 300 मिटर दौड, पुसअप, सिटअप र चिनअप मङ्गलबारको दिन हुनेछ भने बुधबार र बिहिबार चाहिँ हाम्रो 2 माइल दौड रहनेछ नेपाल क्याभलरी नारायण हिटीमा। तपाईँहरूले यो आफ्नो हेरिसक्नु भएको छ होला सायद तालिका। यो हाम्रो काठमाडौँ एरियाको भयो भने त्योभन्दा बाहिरको साथीहरूले चाहिँ आफ्नो भर्ना केन्द्रमा सम्पर्क राख्न सक्नुहुनेछ। यहाँ कति बजे भनेर समय पनि दिएको छ। हस् त साथीहरू, तपाईँहरूलाई हामी अर्को भिडियोमा भेट्नेछौँ। यस भिडियोबाट बिदा हुन्छु। Okay, bye.